सज्यालो नमस्ते। स्वदेश तथा विदेशबाट रोधिँ टेलिभजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाजमा। म कार्यक्रम प्रस्तोता टस बहादुर गुरुङ। यस कार्यक्रमको लागि आज मसँग हुनुहुन्छ तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 केशवटारमा जन्मिनु भई हाल पोखरालाई कर्मथलो बनाउँदै आउनुभएका लोकप्रिय लोक तथा दोहोरी गायिका मधु थापा मगर कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पछिल्लो क्रममा निकै व्यस्त रहनुभएका विभिन्न मेला महोत्सव, त्यस्तै गरी विभिन्न मिडियाहरूमा जस्तै सारङ्गी संसार, इन्द्रेणी र रोधीमा आफ्ना प्रस्तुति दिँदै आउनुभएका मधु थापा मगरलाई सबैभन्दा पहिले त साङ्गीतिक उज्जवल भविष्यको कामना गर्न चाहन्छु यहाँलाई।
धन्यवाद छ।
आफ्नो जन्म ठाउँबाट भनौँ न, यो तनहुँको एउटा यो केशवटारबाट पोखरासम्म आउने चाहिँ एउटा साङ्गीतिक यात्राको तय कसरी भएको थियो, यसको बारेमा थोरै भनिदिनुहोस्।
धन्यवाद छ हजुरलाई। मेरो साङ्गीतिक यात्रा चाहिँ सबैभन्दा पहिला त म लगभग 8-9 वर्षको हुँदाखेरि मैले मेरै घरबाट सुरु गरेको हो। मैले गीत गाउने रहेछु भनेर त्यो एउटा खालको सोचाइ चाहिँ मेरै घरबाट, मेरै ठुलो दिदीको बिहेमा चाहिँ रतौली गाउने क्रममा त्यति बेला चाहिँ मैले सुरुमा गाएको चाहिँ त्यही हो। त्यति बेला गाउँदाखेरि गाउँको सबैजनाले रुचाइदिनु भएको थियो, ओहो हाम्रो गाउँमा पनि गीत गाउने मान्छे निस्कियो भनेर सबैजना खुसी हुनुहुन्थ्यो। अनि पोखरासम्म कसरी आइपुगेँ भन्दाखेरि चाहिँ मैले 72 सालको मेरो एसईई हो। एसईई सकिए पछाडि चाहिँ सबैजनाले दमौलीमा हाम्रो सेतीमादी दोहोरी साँझ थियो, अहिले पनि छ।
अहिले पनि छ,
त्यति बेला चाहिँ हाम्रो किशोर दाईहरू हुनुहुन्थ्यो। किशोर दाई अहिले उहाँ चाहिँ दुर्घटना भएर हुनुहुन्न यो संसारमा। दाईहरूले चाहिँ मलाई एकदमै एसईई दिए पछाडि चाहिँ हाम्रो दोहोरीमा काम गर्दै पढ्न मिल्छ बहिनी, आउनुपर्छ भनेर मलाई एकदमै प्रेरणा दिनुहुन्थ्यो दाईहरूले। अनि मैले महोत्सवहरूमा पनि 9-10 पढ्दै गर्दा पनि दमौलीमा जनजाति महोत्सव हुन्थ्यो, तनहुँ महोत्सव हुन्थ्यो, त्यति बेला चाहिँ आएर गाउँथेँ मैले। अनि चन्द्र परियार दाईसँग चाहिँ मैले महोत्सवमा हजुर पहिलोपटक दोहोरी गाएँ।
पहिलोपटक दोहोरी गाउनु।
अनि त्यहाँ दोहोरी गाउँदाखेरि चाहिँ एक किसिमको डर पनि थियो, चर्चित कलाकारसँग जे भए पनि साङ्गीतिक यात्रामा धेरै सङ्घर्ष गरेर नाम कमाउनु भएको कलाकारसँग गाउँदाखेरि केही अप्ठ्यारो हुन्छ होला, मलाई डर लाग्छ कि मैले गाउन सक्दिनँ कि यत्रो मान्छेको अगाडि भन्ने चाहिँ भएको थियो। दोहोरी पनि टक्करमै गयो क्या, एकदमै रमाइलो भयो। अनि दाइले चाहिँ मगरको ज्वाइँ बन्ने भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ दाइलाई के भने भने मगरको ज्वाइँ बनेपछि सुँगुरको मासु खानुपर्छ भन्ने टाइपले त्यस्तो खालको दोहोरी भएको थियो। अनि दाइले चाहिँ हुन्छ मलाई सुँगुरको मासु मनपर्छ ल्याइदिनु खान्छु भन्नुभएको थियो। सुँगुरको मासु मात्रै होइन, तिमीलाई मैले सुँगुरकै तेलमा बोसोमा डुबाइदिन्छु भन्दाखेरि एकदमै दर्शक रमाउनु भएको थियो क्या। त्यो बच्चाले यस्तो भन्ने दिमाग कसरी आयो भनेर एकदमै त्यस्तो तरिकाले रमाइलो मान्नु भएको थियो। त्यो पल सम्झिँदाखेरि अहिले पनि एकदमै रमाइलो लाग्छ। म सानै थिएँ, त्यहाँ गएर महोत्सवमा गएर एक्लै, अझ छोप्ने मान्छे पनि थिएन। अहिले त छोप्ने मान्छे साथ दिने मान्छे हुन्छ नि त, त्यति बेला छोप्ने मान्छे पनि थिएन। दाइले र मैले दोहोरी गायौँ। अनि दाइले एकदमै राम्रो लाग्यो बहिनी, अबको बाँकी दिनहरूमा मैले के कस्तो सपोर्ट गर्नुपर्छ गर्छु भनेर दाइले एकदमै साथ दिनुभयो। अनि त्यस पछाडि मेरो 72 सालको एसईई ठ्याक्कै सकियो। इक्जाम सकिए पछाडि चाहिँ रिजल्ट आउन 3 महिना लाग्छ। 3 महिनाको ग्यापमा चाहिँ हाम्रो चन्द्र परियार दाइले मैले काम गर्ने दोहोरीमै बहिनीलाई अझ प्लस पोइन्ट हुन्छ, मैले सिकाउनु पर्ने चिजहरू, मैले जानेको चिजहरू म सिकाएर अगाडि बढ्नुपर्छ बहिनी भन्नुभयो। अनि मैले घरमा सल्लाह पनि गरेँ। अनि घरमा सल्लाह गर्दाखेरि मम्मीहरूले नि हुन्छ अब काम राम्रो हुन्छ भने राम्रोसँग गर अर्काको ठाउँमा भन्नुभयो। अनि हजुर परिवारबाट।
पारिवारिक सपोर्ट पनि पायो,
त्यस पछाडि म मुगलिन दोहोरी गएँ। मुगलिन दोहोरी हजुर चन्द्र परियार दाइले नै लिन आउनुभयो।
जहाँ चाहिँ हाम्रो चन्द्र
मेरो चाहिँ मैले चाहिँ अनि मेरो दुदु बजै मेरो मम्मीको आमालाई लिएर, मेरो मम्मीको मम्मीलाई लिएर म मुगलिन दोहोरीसम्म पुगेँ है काम गर्नलाई। चन्द्र परियार दाइ लिन आउनुभयो। दमौलीबाट जेब्रा झोलामा कपडा बोकेर मुगलिन दोहोरीसम्म पुगेँ म। अनि त्यहाँ पुगेँ, त्यहाँ पनि रोयल गोर्खाली दोहोरी साँझ हो, हाम्रो गोर्खाको दिलु थापा मगर दाई हुनुहुन्थ्यो प्रोपाइटर। अनि त्यहाँ चाहिँ बस्न खानको व्यवस्था दोहोरीभित्रै थियो क्या। अनि कोठा लिएर बस्न नपर्ने होइन, बाहिर अब के पकाएर खाने, कहाँ बस्ने, घरबेटीले के भन्छ भन्ने खालको तनावहरू थिएन त्यति बेला। अनि त्यहाँ गएर काम गरेँ मैले। मेरो बजै चाहिँ 4-5 दिनसम्म त्यहीँ बस्नुभयो क्या मसँगै। अनि कस्तो छ के छ माहौल, कस्तो व्यवहार हुन्छ भनेर बुझ्नलाई बस्नुभयो। अनि राम्रै भयो, राम्रै गर्नुभयो त्यहाँ दाईहरूले। अनि कलाकारहरू पनि मभन्दा सिनियर कलाकारहरू पनि राम्रै हुनुहुन्थ्यो। अनि साथ सपोर्ट राम्रो भयो। अनि बज्यैले मलाई त्यहीँ छोडेर आउनुभयो। अनि म त्यहाँ बसेर 1 महिना काम गरेँ। काम गर्दै गर्दाखेरि चाहिँ अब त्यो बिचमा गीतै मात्र गाएर नि भएन, एउटा सिप सिक्ने, एसई दिने विद्यार्थीले एउटा सिप सिक्छ, जस्तै कम्प्युटर, पार्लरहरू अनि टेलरहरू त्यस्तो खालको त्यो अहिले पनि छ, अहिले एसई दिनेहरूलाई नि त्यस्तो छ। त्यो सिप सिक्नुपर्छ भन्ने उसमा चाहिँ अब यो क्षेत्रमा लागिसके पछाडि कि टेलर कि पार्लर सिक्नुपर्छ भनेर हामी चाहिँ एकजना साथी हुनुहुन्थ्यो मेरो धादिङको, मनिषा पुलामी मगर, अहिले उहाँ काठमाडौँ हुनुहुन्छ, एसएलसी दिएरै आउनु भएको थियो। अनि उहाँलाई र मलाई चाहिँ रोयल गोर्खाली दोहोरी साँझबाटै हाम्रो सञ्चालकज्यू हाम्रो दिलु दाईले आबु खैरेनीमा पार्लर सिकाउनको लागि हामीलाई पठाउनु भयो। अनि दाईले नै त्यहाँ गएर एडमिट गराएर ल अब पार्लर सिक्न जानुहोला भनेर त्यहाँ गएर चिनजान गराइदिनु भयो, नाम टिपाएर सबै गराएर जानुभयो। अनि हामी चाहिँ त्यहाँ दिनदिनै पार्लर सिक्न जान्थ्यौँ। दमौलीमा पनि दोहोरी साँझ भएको, अनि त्यो भएको हुनाले दमौलीबाट चाहिँ हाम्रो तनहुँको कलाकार हामीले ल्याउनुपर्छ भन्ने खालको सोचाइराख्नु भएछ। अनि दमौलीको त्यति बेला सेतीमादी दोहोरी साँझको सञ्चालिका चाहिँ हाम्रो सुस्मिता थापा मगर दिदी हुनुहुन्थ्यो, जो अब मेरै माइती, मेरै जन्म गाउँतिरकै हुनुहुन्थ्यो क्या।
ए
दिदीले चाहिँ जहिले पनि दोहोरीको 2-4 जना स्टाफलाई लिने, अनि मैले पार्लर सिक्ने ठाउँमा गएर चाहिँ मलाई फकाउन जानुहुन्थ्यो क्या। एकदमै त्यो अर्कै खालको उस थियो क्या त्यति बेला चाहिँ। अनि जाने दिनभरि म त्यो पार्लर सिक्न पनि पाउने थिएन कि। अनि दिदीहरूले चिया खाम, कफी खाम, खाजा खाम बहिनी भनेर जति बेला पनि त्यो पार्लरको दायाँ बायाँ भएको रेस्टुरेन्टहरूमा अनि कफी सपमा बोलाएर अनि कुरा गर्न बोलाउनु हुने, अनि मलाई एकदमै धेरै फकाउनु हुने है। अनि जानै पर्छ हजुर तनहुँतिर, हजुर आफ्नै ठाउँमा घर नजिकै आफ्नै जिल्लामा आफ्नै सदरमुकाममा दोहोरी छ, किन आफ्नो ठाउँ छोडेर अन्त जाने भन्ने तरिकाले।
भनेपछि मुगलिनबाट यता दमौली ल्याउनको लागि।
अनि दिदीहरूले चाहिँ एकदमै धेरै फकाउनु भयो। 2-3 दिन लगातार जानुभयो दिदीहरू, आफू खैरेनीसम्म गएर मलाई दिनदिनै फकाउन जानुहुन्थ्यो। अनि मैले चाहिँ मेरो अझै पनि बानी के छ भने मैले जुन ठाउँमा सुरु गरेँ त्यही ठाउँबाटै म सङ्घर्ष गर्छु अनि सफलता पाएछ भने पनि त्यही ठाउँमा पाउँछु भन्ने मेरो अहिले पनि त्यही धारणा छ। त्यति बेला पनि मैले त्यही सोचेको हो, तर त्यो बच्चा दिमाग भएर पनि होला दिदीहरूले चाहिँ एउटा कार्यक्रम छ बहिनी, हाम्रो तनहुँको कलाकारहरू सबैजना समेट्नुपर्छ, तपाईँ चाहिँ त्यो कार्यक्रममा आउनै पर्छ भनेर बोलाउनु भयो। अनि त्यसपछि बोलाउनु भयो, मैले चाहिँ कार्यक्रम मात्रै सोचेर मगर ड्रेस झोलामा बोकेर म चाहिँ दमौली कार्यक्रमको लागि मुगलिन दोहोरीबाट बिदा लिएर आएँ। अनि 2 दिनको छुट्टी लिएर आएको थिएँ मैले। अनि आइसके पछाडि चाहिँ त्यहाँ चाहिँ कार्यक्रम अर्कै खालको रहेछ के, त्यो चाहिँ कौरा सम्मेलन रहेछ।
ए
अनि हामीले चाहिँ त्यहाँ प्रस्तुति राख्न पनि नपाउने, अनि त्यहाँ हेर्नको लागि मात्रै जे होस् फल्ना कलाकार आथ्यो भनेर एउटा नाम लिएर हजुर परिचय गराएर स्टेजमा ल्याएर राख्ने, अनि त्यो कौरा हेर्ने मात्रै काम रहेछ हाम्रो।
परिचय मात्रै दिलाउने कार्यक्रम।
2 दिन बसे पछाडि चाहिँ दिदीले मलाई त्यहाँबाट फर्किनै दिनु भएन के। अनि फेरि सुस्मिता दिदीको चाहिँ पार्लर पनि थियो क्या आफ्नै, अनि दिउँसो पार्लर गर्नुहुन्थ्यो अनि बेलुका दोहोरी साँझ चलाउनुहुन्थ्यो दिदीले। अनि पार्लर पनि आफ्नै भएको, अनि मैले पार्लरै सिक्या भएर दिदीले चाहिँ तिमीलाई मैले एक पैसा पनि लिन्न, मैले पार्लर यहीँ सिकाउँछु, तिमी यहीँ बस्नुपर्छ, मेरै दोहोरीमा काम गर्ने, यहीँ बस्ने, खाना बस्न पनि तिमीलाई कोठा लिएर बस्नु पर्दैन, त्यहाँभन्दा धेरै स्यालेरी दिन्छु, त्यहाँभन्दा राम्रो गरेर राख्छु भनेर एकदमै धेरै त्यो बेहुली फकाए भन्दा पनि धेरै फकाउनु भयो क्या दिदीले चाहिँ। मुगलिन दोहोरीबाट फोन गरेको गरे हुनुहुन्छ है। जो मेरो साथी हुनुहुन्थ्यो मनिषा पुलामी मगर, उहाँले चाहिँ मेरो कपडा के सुस्मिता दिदीले उहाँलाई नै फोन गरेर बहिनी मधुको कपडा यसरी निकालेर ल्याइदिनु खैरेनीसम्म, म खैरेनीसम्म लिन आउँछु भनेर दिदीले मलाई पनि जान दिनु भएन। दिदी आफै दिदी नै जानु भएर अनि त्यो कपडाहरू लिएर आइदिनु भयो। त्यसपछि म मुगलिन दोहोरीमा गइनँ। पछि फेरि 2 वर्ष पछाडि चाहिँ विविध कारणले मैले फेरि यो क्षेत्रबाट विश्राम लिएँ। बिचमा 6 वर्ष चाहिँ ग्याप भयो मेरो। 6 वर्षको विश्राम पछाडि चाहिँ मेरो छ्यामा प्रीति आले मेरो छ्यामा हुनुहुन्छ, उहाँ चाहिँ छ्यामाले चाहिँ मलाई फेरि पनि गीत सङ्गीतको क्षेत्रलाई तैँले छोड्नु हुँदैन।
त्यो
छ्यामाको बिहेमा बद्री पङ्गेनी दाई आउनुभएको थियो अनि विमल राज दाईहरू अनि धेरैजना कलाकारहरू आउनुभएको थियो। म बच्चै थिएँ, त्यहाँ आउने कलाकारहरू सबैजनासँगै दोहोरी गाएँ क्या।
बिहेमा
अनि हजुर बिहेमा दोहोरी गाउँदाखेरि अझै पनि याद छ मलाई, बद्री पङ्गेनी दाईले मलाई गाउँदा गाउँदै उहाँहरू बिदा हुने बेलामा पनि मैले गीतलै जान नदिएको भएर दाइले चाहिँ मलाई जुरुक्क उचालेर लाँदाखेरि मेरो हातभरि चुरा थियो, त्यो चुरा फुटेको अझै पनि याद आउँछ क्या मलाई। अनि मेरो दिदीको छोरीले चाहिँ म छ्यामै के आला, ए मै म छ्यामै के आला क्या छिटो घोकेर आनी, त्यो मगर भाषामा मम्मी छ्यामालाई त उचालेर लग्यो छिटो आउनु समाउन भनेर रोएको अझै पनि याद आउँछ। अहिले नानी ठुलो भइसक्यो। अनि त्यति बेला थुप्रै कलाकारहरूले देख्नु भएको थियो मलाई गीत गाएको चाहिँ। अनि छ्यामाले चाहिँ फल्ना फल्ना कलाकारले तेरो यस्तो मान्छे थियो नि गीत गाउने, कहाँ गयो भनेर खोज्या खोज्यै गर्छ हामीलाई, त जसरी नै गाउनुपर्छ त्यस्तो कला भएको मान्छे तैँले गीत गाउनै पर्छ भनेर छ्यामाले एकदमै प्रेसर दिनुभयो कि। अनि फेरि गाली गर्नुभयो, फोन गर्ने, त गाउँमै बस्ने हो, त त्यसै गरी बस्ने हो, त घरै बस्ने हो, त्यत्तिकै हराउने हो भनेर छ्यामाले चाहिँ एकदमै त्यो मलाई हजुर एकदमै फेरि त्यो साङ्गीतिक क्षेत्रलाई फेरि सम्झाइदिनु भयो क्या।
घचघचाउनु भयो भनेपछि
अनि एक हिसाबले हुन पनि हो, गीत क्षेत्रमा यो सङ्गीतको क्षेत्रमा चाहिँ भारी बोक्नु पर्दैन, दुःख गर्नु पर्दैन, मौसमले खेती खायो भन्नु पर्दैन जस्तो पनि लाग्यो। अनि ठिकै छ, अब फेरि पनि मैले घर सल्लाह गरेँ छ्यामाले भन्नुभए पछाडि। अनि घर सल्लाह गरेर अनि ल अब गीत सङ्गीतको क्षेत्रमा फेरि पनि गर्नुपर्छ, अब केही गर्नुपर्छ, सधैँ यसरी बसेर नहुने रहेछ। हाम्रो प्रीति आले छ्यामाकै सेयरमा यहाँ रूपाहिल दोहोरी अहिले जुन म कार्यरत छु त्यो दोहोरीमा चाहिँ छ्यामाले म हुँदैन, तैँले हेर्नुपर्छ त्यहाँ गएर, मेरो साटो तैँले हेर्ने गरेर काम गर्न जा नानी भनेर भन्नुभए पछाडि चाहिँ म आएँ। अनि पोखरा आएँ। पोखरा आएकै दिनदेखि म दोहोरीमा काम गर्न थालेँ। मैले 1-2 दिन बसेर त्यस्तो गरेर पनि गइनँ, सरासर हजुर आएकै दिन कोठामा सामान थन्काएर म चाहिँ फेरि साँझबाटै दोहोरीमा काम गर्न गएँ।
सिधै
अनि दोहोरीमा काम गर्न गएँ, त्यहाँ चाहिँ ज्योति लोहनी दिदीहरू, अनि त्यसपछि रमा राणा मगर दिदी, अनि हाम्रो सबिना गुरुङ दिदी हुनुहुन्थ्यो, अनि हाम्रो अमृत गुरुङ दाइले चाहिँ मलाई चिप्ले ढुङ्गासम्म लिन आउनुभयो। फोन गर्दै बहिनी कहाँनिर हुनुहुन्छ, म यहाँ छु, दोहोरी यहाँनिर हो भनेर लिन आउनुभयो। अनि त्यस पछाडि म दोहोरी गएर सुरुकै दिनदेखि नै दोहोरीमै काम गरेँ।
यो पोखराको बसाइको क्रममा चाहिँ तपाईँले केही कृतिहरू त बजारमा ल्याउनु भएको छ, मैले पनि सुन्न पाएको छु।
हजुर,
तीमध्येका चाहिँ तपाईँका कृतिहरूको बारेमा केही भन्नुहुन्छ कि?
मैले गाएको गीतहरू चाहिँ अहिलेसम्म भिडियोसहित बजारमा आइसकेको गीतहरूमध्ये सबभन्दा सफलता पाएको गीत भनेको चाहिँ मैले पहिलोचोटि स्टुडियो गएर भोकल हालेको गीत हो यो चाहिँ पट्टाको के झोरा, जुन गीतको शब्द सङ्कलन अनि भाका सङ्कलन चाहिँ हाम्रो प्रीति आले छ्यामाले नै गर्नुभएको थियो। अनि भोकलमा चाहिँ पवन राणा दाई हुनुहुन्छ। अनि हामी तिनजनाको आवाजमा रहेको गीत हो। यो गीत चाहिँ हाम्रो मेरो जन्मगाउँ केशवटार रुम्सी गाउँमा चाहिँ मैले सानैदेखि हाम्रो बाजेहरूले, पुसाइँहरूले होइन, फुपूहरूले थुम्के झ्याउरे भन्छ हाम्रो गाउँतिर चाहिँ। हामीले ठाउँ ठाउँ अनुसारको झ्याउरेहरू अलिक फरक फरक हुन्छ, तर हाम्रो त्यहाँ चाहिँ थुम्के झ्याउरे भनेर गाउने गर्थ्यो पहिल्यैदेखि। अनि यो गीतमा चाहिँ यो पट्टाकोके झोरामा चाहिँ हाम्रो प्रीति आले छ्यामाले आफैले शब्द सङ्कलन गरेर भाका, त्यहाँको भाकालाई चाहिँ हामीले एउटा जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले त्यो गीत त्यही रुम्सी गाउँमै गएर सुटिङ गरेका थियौँ। हा हो छिप चल्यौ सा हान्छ हान्छ काट बेलैन मोरा काठ बेलैन मोरा मोरा काठ बेलैन मोरा। आहोइ मोर चबेलाङ साइनो म्याका पटको के झोरा पटको के झोरा झोरा पटको के झोरा पटको के झोरा। धन्यवाद।
आहा,
यो चाहिँ खासमा यो गीतको अर्थ चाहिँ मान्छेहरू सबैजनाले बुझ्नुहुन्न, मगर भाषा बुझ्नेले मात्रै बुझ्नुहुन्छ। त्यसैले गर्दा यो गीतले भन्न खोजेको चाहिँ खासमा अब यो गीतको अर्थ खुलाउनै पर्दाखेरि चाहिँ यो अर्को ठाउँबाट अर्को ठाउँमा झ्याउरे गाउन गएको होइन, त्यहाँको सबैजनालाई त चिन्दैन नि त। अनि अब बसिहाल्यो होइन, अनि बसेपछि मगरको मान काठबेला हान भन्ने उखान छ क्या, मगरहरूको मान एक बटुको जाँड हो अरे के, त्यो उखान छ पहिलादेखि नै। अनि त्यहाँ चाहिँ अब सालीहरूले भनौँ न भान्जीहरूले मामाहरू आइसके पछाडि उहाँहरूलाई हात धुलाइदिएर अब के खाने, जाँड रक्सी के खाने त्यो दिनुपर्ने त्यो चलन अनुसारको एउटा सगुन सम्मान होइन, त्यो दिने चलन थियो।
सम्मान गर्नुभयो।
अनि त्यो दिँदाखेरि चाहिँ रक्सी त छैन मामा, जाँड खानुहोस् है भन्ने टुक्कै छ क्या गीतमै, त्यो टुक्का छ। अनि ओहो जाँड पनि बेसरी छिप्पेको रहेछ, एक बटुको खाएको झ्याम्मा लागिहाल्यो, लागेको बेलामा साइनो बिर्स्यो, ल दायाँ बायाँ बाबुआमा सबैजनालाई एकमुष्ट नमस्कार। खास यसको अर्थ चाहिँ यस्तो छ, यो मगर भाषामा भएको भएर सबैजनाले नबुझ्नु होला, मैले यो गीतमा यहीँबाट अर्थ खुलाइदिएँ यो गीतको चाहिँ।
धन्यवाद छ यहाँलाई। जुन मभित्र चाहिँ एउटा कौतूहल थियो जुन त्यो यहाँले मेटाइदिनु भएको छ। म सँगसँगै मगर भाषा नबुझ्ने आम दर्शकहरूलाई पनि यो जुन किसिमको कौतूहल थियो मेटाइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर
अब यहाँ अहिले पछिल्लो क्रममा आएर चाहिँ मेला महोत्सवहरूमा आफ्नो प्रस्तुति सँगसँगै प्रत्यक्ष दोहोरीमा पनि यहाँ अहिले मोफसलमै रहेर पनि प्रत्यक्ष दोहोरीमा पनि निकै छाइरहनु भएको छ होइन। एकदम अहिले मधु थापा चाहिँ एउटा हाई हाई जुन किसिमको उचाइ छ, अब रोधीमा पनि मधु थापा मगरको छुट्टै छाप यहाँले राख्नु भएको छ।
हजुर हजुर
यतातिरको यात्राको बारेमा पनि थोरै केही भन्नुहुन्छ कि?
हजुर। यताको यात्रा चाहिँ सुरुमा चाहिँ म रूपाहेल दोहोरीमै काम गर्दै गर्दाखेरि त्यहाँबाट चाहिँ अहिले रोदीको वाद्यवादक अहिले पनि हुनुहुन्छ। त्यति बेला रोदीको सुरुवातीदेखि नै हुनुहुँदो रहेछ दाइ चाहिँ, हाम्रो दिलु गुरुङ दाइ, दाइलाई म सम्झिन चाहेँ। दाइले चाहिँ रोदीको सुटिङ छ भन्दै कार्यक्रममा गएर आएको यो फल्ना ठाउँमा भनेर कुराहरू भनिराख्नुहुन्थ्यो दोहोरीमा। अनि त्यो कुराहरू गरिराख्नु हुँदाखेरि चाहिँ दाइ हामी रोदीमा जानु मिल्दैन भन्थेँ क्या मैले चाहिँ। अनि त्यस्तो भन्दै गर्दाखेरि किन नमिल्ने बहिनी, मिल्छ नि भन्नुहुन्थ्यो। अनि एकचोटि चाहिँ यहाँ काउँ डाँडामा रोदीको सुटिङ हुने बेलामा चाहिँ दाइले बहिनी अस्मिता डल्लाकोटी आउँदै हुनुहुन्छ काठमाडौँबाट, अनि उहाँलाई साथ दिनको लागि भए पनि सुरुमा तपाईँले दोहोरी गाउन नपाए पनि त्यहाँ जाऊँ न त, भेटघाट पनि हुन्छ, चिनजान हुन्छ भनेर मलाई दिलु दाइले भन्नुभयो क्या। अनि त्यहाँ जान पाउनु भनेको मेरो लागि एकदमै भाग्यको कुरा थियो। मलाई पहिल्यैदेखि जाने इच्छा थियो, चाहना थियो, रोदीको टिमसँग भेट्ने इच्छा थियो। त्यति बेला ठ्याक्क अनि दाइले भन्नुभयो, अनि दाइले नै भोलि बिहान यति बेला 10 बजे हामी यहाँबाट हिँड्नुपर्छ भनेर मलाई भन्नुभयो। पछाडि चाहिँ दाइले नै घरमा लिन आउनुभयो। अनि दाइसँगै म दाइकै बाइकमा काहुँ डाँडासम्म गएर अनि त्यहाँको सुटिङमा बसेँ। त्यहाँ अब खासै चिनजान थिएन। अनि चिज गुरुङ दाइ र अस्मिता दिदी आउनुभएको थियो। अनि त्यहाँ गएर मैले त्यहाँ त्यो दिन चाहिँ मैले गीत मात्रै छोपेर फर्किएँ क्या। अनि त्यति बेला हाम्रो रोदीको कार्यक्रम प्रस्तोता सञ्चालिका हाम्रो बालकाशी गुरुङ दिदीसँग पहिलो भेट थियो। हजुर पनि हुनुहुन्थ्यो होला सायद, हुनुहुन्थेन?
म थिइनँ त्यहाँ चाहिँ।
ए, त्यति बेला चाहिँ रोदीको टिमसँग मेरो पहिलो भेट। सुरुमा त चिनजान थिएन कसैसँग पनि, एकदमै अड लागिरहेको थियो। अनि बिस्तारै दिनभरि हामी त्यहाँ बस्दै गयौँ। अनि पछि अब चिनजान भयो होइन। अनि साँझमा पनि हामी सुटिङ सकिए पछाडि चाहिँ रोदीको छायाङ्कन सकिए पछाडि खाजा खायौँ त्यही माथि रोदीको टिम सबैजना। अनि त्यति बेला चाहिँ हाम्रो बालकाशी गुरुङ दिदीसँग अलि नजिक भयो क्या, अलि नजिक भयो, कुराकानी भयो, बहिनी घर कहाँ के भनेर परिचयहरू दिदीले सोध्नुभयो। अनि त्यस पछाडि फेरि पनि अर्को रोदीको छायाङ्कन हुँदाखेरि चाहिँ फेरि दाइ दिदीहरूले मलाई बोलाउनु भयो, यसरी रोदी सुटिङ हुँदैछ बहिनी आउनु भनेर बोलाउनु भयो। अनि त्यति बेला चाहिँ मैले गीत गाउने अवसर पनि पाएँ। अनि त्यस पछाडि चाहिँ अहिलेसम्म मैले भ्याउँदाखेरि, मैले समय दिन सक्दाखेरि चाहिँ अहिलेसम्म रोदीमा म नियमित गीत गाइराखेकै छु।
एक किसिमले रोदीको नियमित गायकको रूपमा हुनुहुन्छ होइन।
अहिलेसम्मको हजुर नियमित नै। अहिले दाइ दिदीहरूले खातै लगाएर नियमित कलाकार भनेर एकदमै राम्रो गरिदिनु भएको छ, खुसी लाग्छ। पछिल्लो समयमा पोखरा आइसके पछाडि मेरो साथी भने पनि, अभिभावक भने पनि, मार्गनिर्देशक भने पनि अहिले चाहिँ बालकाशी गुरुङ दिदी नै हुनुहुन्छ। अहिले दिदी अमेरिका जानुभयो आफ्नो कार्यक्रम लिएर। दिदीलाई एकदमै सम्झन चाहन्छु।
जुन किसिमको साथ सपोर्ट यहाँले रोदीले गरिरहनु भएको छ, यसरी निरन्तरता पाइराखौँ यो चाहिँ आशा राख्दै, रोदीको कतिको याद छ तपाईँलाई?
हस्, एकदमै।
अब हुन त गाउँदै जाँदाखेरि बिर्सिन सक्छ, 122औँ भागतिर होला सम्भवतः तपाईँ चिज गुरुङसँग गाउँदाखेरि चाहिँ केही भावुक हुनु भएको थियो होइन?
हजुर हजुर हजुर
त्यस्तो के खालको केही अवस्थाहरू सिर्जना भयो कि कसो यहाँलाई चाहिँ रुवाउनै पर्ने, रुवाउने खालको चाहिँ जुन अवस्था कसरी आयो होला, त्यसको बारेमा थोरै जान्न मन लाग्यो मलाई।
हजुर। त्यो गीत चाहिँ खासमा त्यो शब्द गीतकै भाका अनुसारले गीत गाउँदै जाँदाखेरि चाहिँ एक हिसाबले अब आफ्नो जोडी, आफ्नो होइन सहयात्री बाहिर जाँदै हुनुहुन्छ, अनि अब घरको मान्छेले बिदाई गर्नुपर्ने त्यस्तो खालको विषयवस्तुमा गीत गायौँ हामीले होइन। गीत गाउँदै जाँदाखेरि कहिले कहिले त्यस्तै हुन्छ। त्यो खासमा त्यति धेरै डुब्नै पर्ने त थिएन, त्यो कल्पनामै डुबेर नै हो खासमा त्यो आँसु झरेको चाहिँ।
मन छोयो,
त्यो गीतको शब्द पनि अझै मलाई याद छ कि मेरो कान्छु गइहाल्छौ भोलि नै, के बोल्ने म आ छैन भोलि नै। त्यो कुराहरूलाई एकदमै आफूले परिकल्पना गर्दाखेरि त्यो गीतको भावमा डुब्दाखेरि त्यहाँ आफूलाई त्यो कथा जस्तै कि अब फिल्म हेरिरहेको छु अनि त्यो फिल्ममा मै छु जस्तो त्यो सोचाइ के एकदमै त्यस्तो खालको सोचाइ राखे पछाडि चाहिँ त्यसमा थाहै नपाई आफै गीत गाउँदा गाउँदै आँसु झऱ्यो।
पत्ता नै भएन।
मैले अरूले गीत गाएको हेरेर अरू रोएको देख्दाखेरि चाहिँ के गरेको होला, किन रोएको होला है, नरोइदिए नि हुन्थ्यो नि, होइन कि भ्युज जान्छ भनेर रोएको हो कि, त्यस्तो सोच आउँथ्यो कि।
खै
तर गीतमा आफै डुब्दै गए पछाडि, त्यसमा आफूलाई नै परिकल्पना गरे पछाडि चाहिँ त्यो आफसे आफ हुँदो रहेछ। कहिले कहिले नसोचेको हाँसो आउँछ, कहिले कहिले नसोचेको आँसु आउँछ। गीत सङ्गीत भनेको नै यही नै रहेछ।
यो एपिसोड चाहिँ अब जुन 122औँ भागमा हाम्रो मधु थापा मगरले चाहिँ जुन किसिमको गीतको भावमा डुबेर चाहिँ गाउनु भएको छ, कसैले यदि हेर्न छुटाउनु भएको छ भने हेर्न नछुटाउनु होला, हेर्नु होला।
हजुर
फेरि पनि तपाईँले चाहिँ अब हाम्रो सिद्धार्थ आलेज्यूसँग चाहिँ मगर भाषामा दोहोरी गाउनु भएको छ, त्यो बेलाको तपाईँको अनुभव कस्तो रह्यो होला?
हजुर हजुर हजुर। त्यो बेलाको अनुभव त एकदमै छुट्टै किसिमको, आफ्नो मातृभाषामा होइन एउटा टेलिभिजनको कार्यक्रममा गीत गाउन पाउनु भनेको एकदमै ठुलो कुरा हो। त्यहाँ चाहिँ एकदमै रमाइलो भयो गीत। खासमा हामीले त्यो गीत चाहिँ रिले गाउने कुरा थियो, मगर्नी तिनजना थियौँ हामी, मगर्नी तिनजनाले गाउने भन्ने कुरा थियो। तर गाउँदै जाँदाखेरि म एक्लैले नै गाएँ क्या। अनि हजुर, त्यो गीत एकदमै रमाइलो छ, गीत एकदमै रमाइलो छ।
छोड्नै मन लागेन होइन,
मगर भाषा बुझ्नुहुनेले यो गीतलाई राम्रोसँग बुझ्नुहुन्छ।
नछुटाइ हेर्नु होला होइन,
हजुर, सबैजनाले हेर्नुहोला। खासमा गीत गाउँदै जाँदाखेरि अब भेनाले चाहिँ, हाम्रो सिद्धार्थ आले भेनाले चाहिँ दायाँ बायाँ भएको दिदीहरूलाई पनि सोधखोज गर्नुभयो होइन। त्यो गीतमा चाहिँ हाम्रो दिदीहरूलाई कसरी रमाइलो हुन्छ भन्ने तरिकाले मैले हजुर भेना चाहिँ मेरै बनाउनुपर्छ भन्ने किसिमले मैले चाहिँ दिदीहरूलाई एउटा न एउटा खोट लाएर के अरे त्यो गीतमा चाहिँ प्रस्तुत भएको छु।
र भेना आफ्नै बनाउनु पऱ्यो भन्ने कुरा।
हाम्रो दिदीलाई, सरिता सारू मगर दिदीलाई चाहिँ मैले यसले मुख बोल्न जान्दैन भनेर होइन, भेनाले दिदीतिर आकर्षण भइराख्दाखेरि उता नजाओस्, यो दिदीलाई खोटी देखाउनुपर्छ भन्ने तरिकाले मैले चाहिँ दिदीलाई मुख बोल्दैन भनेर त्यो आफूतिर आकर्षण गराउनको लागि एकदमै रमाइलो दोहोरी भयो, रमाइलो भयो जे होस्।
सबैजना रमाउनु भयो। भाषा बुझ्नु भएको छैन, त्यहाँ नेपालीमा पनि लेखेर दिएका छौँ होइन, त्यति गरेका छौँ, सबैजनाले हेर्नुहोला। त्यो नेपालीमा लेखेको चाहिँ गीतसँग अन्त्यानुप्रासहरू अलि नमिल्न सक्छ, तर भाव चाहिँ खुलाएका छौँ हामीले, यो गीतले के भन्न लाग्यो भन्ने तरिकाले। सबैजनाले अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ, त्यही नै खुसीको कुरा हो।
धेरै धन्यवाद दिन चाहन्छु मधु थापा मगर प्रेमलाई चाहिँ। हाम्रो समय सकिसकेको छ, तर जाँदा जाँदै यहाँहरूको माझमा एउटा दोहोरी गायिका चाहिँ हाम्रो माझमा हुँदाखेरि एउटा दुईवटा टुक्का चाहिँ यहाँहरूको लागि हामी गाउँदैछौँ।
हजुर।
हे मधु थापा खुब राम्री भएछौ, चट्ट फुली लाएर रहेछौ, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको।
हे मन लाउँछ रोधीमा गइरहन, यो त हाम्रो पुर्खौली पहिरन, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको, रोधीमा गइरहन, यो त हाम्रो पुर्खौली पहिरन, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको, बिर्स्यौ र मायाले पहिला पहिलाको।
र के आहा बिर्स्यौ र मायाले। हे झनै राम्री गुरुसिनी भएको भा, बे गरेर क्या गुरुसिनी भएको भा अझै राम्रो बुलाकिलाको भा पानी घैलाको बिर्स्यौ कि मायाले पहिला पहिलाको, गुर्सेनी भएको भा अझै राम्रो बुलाकिलाको भा पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको, बिर्स्यौ र मायाले पहिला पहिलाको।
बिर्स्यौ र मायाले पहिला पहिलाको। हे लाउँथे उपार बुलाखे दिएर पाए त हुन्थे क्यारे गुरुङले लाए त, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको, दिएर पाए त हुन्थे क्यारे गुरुङले लाए त, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको, बिर्स्यौ र मायाले पहिला पहिलाको।
अच्छा। हे मान्छे राम्री सफा छ दिल नि, मैले आँट्छु भन्न नि नमिल्ने पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको, सफा छ दिल नि मैले आँट्छु भन्न नि नमिल्ने पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको, बिर्स्यौ र मायाले पहिला पहिलाको।
हो नि। आमै। हे रोधी हेर्ने गुरुङहरूको मैले मन छुनु छ, जसरी नि गुर्सेनी हुनु छ, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको, मैले मन छुनु छ, जसरी नि गुर्सेनी हुनु छ, पानी घैलाको बिर्स्यौ र मायाले पहिला
ल है, याद गर्नुहोस् है सबैले।
पहिला पहिलाको।
हे भनिरहेछन् मगर्नी नानीले उडाउने हो कुन भाग्य मानीले पानी गैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको मगर्नी नानीले उडाउने हो कुन भाग्य मानीले पानी गैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको बिर्स्यौ र मायाले पहिला पहिलाको।
कुन भाग्यमानीले पानी गैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको, बिर्स्यौ र मायाले पहिला पहिलाको।
हवस् त, नमस्कार।
धन्यवाद।